हातभरि फोटा र केही डकुमेन्टहरू बोकेर आउनु भएको रहेछ। के हो त उहाँको वास्तविक समस्या भनेर उहाँसँग केही बुझ्ने प्रयास गर्नेछु। दिदी नमस्ते, स्वागत छ।
नमस्कार भाइ, नमस्कार सबैजनालाई।
तपाईँ रुँदै यसरी हातभरि डकुमेन्टहरू बोकेर आउनु भएको छ दिदी, के हो यो वास्तविकता, केसको डकुमेन्ट हो, थोरै खुलाइदिनुहोस्। पहिला तपाईँको परिचयबाट।
मेरो नाम जानुका बन्जारा, मेरो जन्मस्थान सिन्धुपाल्चोक, हालको बसाइ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थलीमा छ।
हजुर हजुर हजुर।
पहिला म खासमा मैले यो समस्या के को लागि भने मेरो थलीमा 70 सालमा मैले घर बनाएको। मेरो श्रीमान वैदेशिक रोजगारमा बाहिर हुनुहुन्थ्यो। बाहिर हुँदाखेरि म एक्लै बसेर म पाटनमा बस्थेँ। पाटनबाट थली जाँदै मैले आफ्नो घर बनाउँदै थिएँ। बनाउँदै जाँदाको क्रममा मेरो कारोबार पहिल्यैदेखि नै बिग्रेको थियो। मेरो आफन्तै हुनुहुन्थ्यो, उहाँले मलाई अलिकति जग्गा दिनुभएको थियो। पैसा मैले लगेर उहाँलाई दिएर पास गरिसक्दा पनि उहाँले चाहिँ आफ्नो जुन साथीभाइलाई पैसा नबुझाएको कारणले गर्दाखेरि म विवादमा त्यही दिन पनि आइपुगेको थिएँ संजोगवश है, कारण म भन्दै जान्छु। अनि के भएको थियो भने म पाटनबाट थली जान पर्ने, म घरमा थिएँ, मलाई फोन एक्कासी आयो तपाईँको घरमा हामी तालचा लगाइदिन्छौँ भनेर। कारण के भन्दाखेरि मेरो आफ्नै मान्छे, अब को भन्ने, मेरो भिनाजु नै हो। अनि तपाईँको भिनाजुले के अरे तपाईँले हामीलाई 4.5 लाख रुपियाँ पैसा दिएको चाहिँ छैन, पैसा घर जग्गा पास गरेको 1 वर्ष भयो, पैसा चाहिँ नदिने घर बनाउने के कारण घर बन्द गरिदिन्छ, होइन भने पैसा दिनुहोस् भन्नुभयो। उहाँ हुनुहुन्छ, उहाँ भिनाजुकै साथीहरू। अनि उहाँले त्यसो भनेपछि हो मैले कागज गरेको थिएँ, अब पैसा दियो भिनाजुलाई, भिनाजुले पैसा यसरी दिनु भएन साथीभाइमा नदिएर उहाँले के कारणले दिनु भएन मलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि म तनावमा भएँ। मेरो श्रीमान बाहिर, यसै पनि मलाई श्रीमानले के भनिरहनु भएको थियो भने तेरो आफ्नो मान्छेलाई पैसा दिनाले गर्दा म फसेँ भनेर मेरो परिवारमा कुरो मिलिरहेको थिएन। तर पनि अब घर बनाउँदै जाउँ, दुःख सुख गरेर बस्दै जाउँ, भइहाल्छ भनेर मैले गर्दा अनि त्यही तनावमा म बानेश्वर उता पाटनबाट थली जानलाई मलाई लगभग 2 घन्टा लाग्छ। 2 घन्टा लाग्ने पिरियडमा मलाई तुरुन्तै आउनुहोस् होइन भने घर बन्द गरिदिन्छु भनेर भन्नुभएको थियो। उहाँहरूले फोन गरेपछि म आत्तिएर म रुँदै कराउँदै आउँदाखेरि बाटोमा लिफ्ट मागेर भए पनि जान्छु। अहिलेको जस्तो पठाउ यताउति सिस्टम थिएन। मैले लिफ्ट माग्दाखेरि यो भाइलाई भेटेँ। मैले लिफ्ट मागेको मैले यो मान्छेसँग मैले लिफ्ट मागेको।
लिफ्ट उहाँसँग लिफ्ट माग्नुभयो। अलिकति नजिक।
यसको नाम भनेको सौवीर बगाले थापा, यो सुरज बगाले भनेको यो यही भाइसँग मैले लिफ्ट मागेर अनि म रुँदै हिँडेको थिएँ। अनि लिफ्ट मागेर मलाई फलाना ठाउँमा जानु छ भाइ, सहयोग गरिदिनुहुन्छ भन्दा हुन्छ दिदी भन्नुभयो। म त्यही फोनमा कुरा गर्दै जाँदाखेरि उहाँले भन्नुभयो तपाईँहरूको यस्तो आफन्तबाट यसरी पीडित भएर बस्नु भएको छ, तपाईँ यस्तो नगर्नुहोस्, हामी सहयोग गर्छौँ, तपाईँको आफन्तबाट तपाईँलाई पीडित बनाए नि हामी तपाईँको आफन्त हौँ, मेरो घरमा यसरी बुवा आमा हुनुहुन्छ, दिदी बहिनी हामी सबै छौँ भनेर उहाँले मलाई थली पुर्याएर छोडिदिएर उहाँको परिवारसँग नि भेट गराइदिनु भयो। मैले बुवा गोवर्धन बगाले, आमा शशिकला बगाले, दाई राजु बगाले, राजिन बगाले अनि उहाँहरूको दिदी सबै परिवारसँग नै मैले भेटेँ। परिवारसँग राम्रैसँग आउने जाने चल्यो। अब ठिक छ, मलाई आफन्त यताबाट सपोर्ट नभए नि उहाँहरूले राम्रो सम्झिनु भएको छ, केही सहयोग मिल्ला। उहाँहरू त अब परिवार पैसा भएको धनी मानी मान्छे, मलाई सम्पत्तिसँगको होइन कि मलाई अप्ठ्यारो पर्दाखेरि मलाई मेरो भिनाजुले 4.5 लाख रुपियाँ पैसा नदिए मेरो घरमा ताल चलाउने अवस्था आयो। मेरो
दिदी थोरै तपाईँले उहाँसँग लिफ्ट माग्नुभयो, लिफ्ट मागेर तपाईँलाई घरसम्म उहाँले पुर्याइदिनु भयो, अनि त्यस पछाडि
हो पुऱ्याइदिनु भयो। त्यस पछाडि चाहिँ मैले त्यहाँ गएर मैले भिनाजुसँग भनेँ कि, अनि भनेर त्यो मेरो व्यवहार मिलाएँ। अनि मिलाएपछि उहाँहरूसँग कन्ट्याक्ट भइरहेको, यो परिवारसँगै मेरो कन्ट्याक्ट भइरहेको, जानी आउने भयो कि यो परिवारसँगै मेरो जानी आउने मेरो अब आफन्त उहाँहरूले मलाई अब तपाईँ माइतीसँग पीडित भए पनि हामी छौँ, हामी सकेको सहयोग गर्छौँ, हामी त्यस्तो छैन भनेर उहाँहरूले मलाई आश्वासन देखाउनु भयो। आउने जाने नि थियो, मेरो घरमा नि आउनुहुन्थ्यो, उहाँको घरमा नि म जान्थेँ, मसँग मेरो कान्छी बहिनी बस्थ्यो, मेरो एउटा छोरा थियो, छोरी जन्मिएको थिएन। अनि त्यस पछाडि राम्रोसँग जाने आउने हुँदा हुँदै पछि दिदी बहिनी हामी साथीभाइ एउटै भयौँ सबै गरेपछि अनि घर बनाइसक्यो। त्यस पछाडि म विदेश गएँ, विदेश गएर 2-3 महिना बसेँ पनि। अनि आएर अनि मङ्सिरमा आएपछि पुसमा के भन्नुभयो भने उहाँहरूको घर विष्णुमती करिडोरमा टोखा नगरपालिका वडा नम्बर 8 विष्णुमतीकै छेउमा छ घर। अनि उहाँले के भन्नुभयो भने छोरी भन्ने मान्छे को भनेदेखि गोवर्धन बगाले, उहाँ
ए जुन तपाईँले पहिला लिफ्ट माग्नु भएको थियो उहाँ चाहिँ छोरा, उहाँको छोरा चाहिँ उहाँ।
बा हो, कान्छो छोरा हो सुरज भनेको। यहाँ चाहिँ गोवर्धन बगाले बा, उहाँ बा हुनुहुन्छ, उहाँ चाहिँ सुबेदार इन्डियन आर्मीको सुबेदार साहब होइन, उहाँ हुनुहुन्छ भन्ने मलाई उहाँ परिवारसँग भेटेपछि थाहा भयो।
इन्डियन आर्मीको सुविधा।
अनि हामी यस्तो तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी सहयोग गर्छौँ, हामीसँग सबै कुराहरू सपोर्ट छ, तपाईँहरूले आत्तिनु पर्दैन भनेर मलाई आश्वासन दिनुभयो। मेरो श्रीमानसँग नि कन्ट्याक्ट भयो, सबै आउने सबै राम्रो थियो होइन। अनि त्यस पछाडि अनि उहाँले के भन्नुभयो भने मेरो घरमा बत्तीको लाइन काटियो, मेरो घर चाहिँ खोलाको छेउमा पऱ्यो, भोलि बाटोले लाने भयो, मैले पैसाले गरेर केही मिलाउन सक्छु कि अथवा मेरो घरमा बत्ती ल्याउन सक्नलाई मैले पैसा चाहिने भयो। अब कारण थाहा छैन है, कारण थाहा भएको भए म 9 वर्षसम्म घरभित्र थुनिएर म बस्दै हिँड्थेँ। मलाई कारण थाहा छैन। 8 लाख रुपियाँ पैसा लिएर जानुभयो। मेरो श्रीमानलाई मैले भने हो, उहाँले र कान्छो छोराले उहाँहरूको चाहिँ उहाँहरूले लेखेको कागज छ मसित, नेपाली कागजै छ।
उहाँहरूले
उहाँहरू दुईजनाले 8 लाख रुपियाँ पैसा म जेठमा दिन्छु भनेर बनाएको कागज यहाँ छ, कागज नै देखाउनुपर्छ, अहिले पछि देखाउँला।
नै ठिक छ, ठिक छ।
अनि त्यो लिएर गइसकेपछि पुसमा त्यो कुरा भयो, माघ रह्यो, फागुनमा मैले के गरेँ, अलिअलि मलाई जे होस् भगवान्को कृपा मलाई 2-4 पैसा मेरो श्रीमानले पठाइदिनुहुन्थ्यो। मैले उहाँ श्रीमान विदेशबाट आउने बेलासम्ममा एउटा बस्ने छाप्रो बनाइयो, कहीँ जग्गा जमिन किनेर विकल्प केही गर्न पाए हुन्थ्यो भन्ने हिसाबले मैले पैसा ऋण तिन गरेर पैसा चाहिँ
तपाईँ चाहिँ यसको मतलब चाहिँ उहाँहरूबाट पीडित हुनुभयो, तपाईँ उहाँहरूले तपाईँको पैसा खाइदिनु भयो होइन त?
हो।
8 लाख।
अनि त्यो 8 लाख रुपियाँ पैसा लानुभयो, लैसकेपछि पनि अनि मैले चाहिँ अनि मलाई चैतमा फेरि मेरो बैना मैले जग्गा बैना गर्दाखेरि यो कान्छो भाइ र म गएर फेरि जग्गा बैना गरेको थियो मेरो आफ्नै पैसाले। बैना गर्दाखेरि भाइ आफ्नै बसिरहेको छ मेरो साथी है, जग्गा मूलपानीमा जग्गा।
कुन ठाउँको जग्गा?
अनि उसलाई थाहा छ मैले जग्गा बैना गरेको।
ए
अनि बैना गरेपछि 1 महिना 45 दिनको म्याद दिनुभएको थियो। अनि 45 दिन मैले पैसा त जम्मा गर्नु पर्यो नि, मेरो श्रीमान बाहिर हुनुहुन्छ जब विदेश।
पछि फेरि कति बयाना गर्नुभयो?
अनि पछि मैले बैना गरेपछि उहाँहरूले चाहिँ अनि फेरि अर्को कुरा के आयो भनेदेखि म पास गर्नुपर्ने छ, लगभग फागुनमा बैना गरेको, चैतको 15-16 मैले पास गर्ने बेलामा मसित पैसा जम्मा गर्दै थिएँ, ऋण एकजनासँग मैले मागेको थिएँ 5 लाख रुपियाँ पैसा, 8 लाख रुपियाँ उहाँहरूसँगै थियो, 8 5 13 लाख रुपियाँ पैसा मैले 12 लाख रुपियाँ पैसा जम्मा गर्नु थियो। अनि त्यो जम्मा गर्नुपर्ने पैसामा 12 लाख रुपियाँ पनि होइन, 13 लाख रुपियाँ पैसा यहाँ छ। अनि त्यो जम्मा गर्नुपर्ने थियो, जम्मा गर्ने बेलामा मेरो श्रीमानले मलाई वेटिङमै राखिरहनु भएको थियो, पास गर्ने बेलासम्ममा आउँछ पख न होल्ड गर भनेर मलाई गरिसकेपछि अनि 11 गतेको दिन
तपाईँले पैसा चाहिँ कसलाई दिनुभएको थियो, छोरालाई कि बुवालाई?
पर्नुहोस्, अनि 11 गतेको दिन बा आमा सबैजना परिवारै आउनुभयो, यो परिवारै आउनुभएको, यो उहाँहरू आउनुभयो घरमै गाडी लिएर आउनुभयो। अनि गाडी लिएर घरमा आइसकेपछि बाबु मेरो मैले अस्ति नै लगेको पैसा मैले 8 लाख रुपियाँ तिर्नै छ, अब यो मलाई पुगेन, 25 लाख रुपियाँ पैसा पुर्याइदिनु पर्ने भयो, मलाई 25 लाख रुपियाँ पैसा जम्मा गरिदिनु पर्ने भयो, छोराहरूलाई मात्रै तपाईँले दिनुहुन्न भनेर हामी बाबु बुढा आमा बुढाबुढी नै आएको भनेर आमा बा दुईवटा छोरा घरमै आएर, मेरो बच्चा प्रेग्नेन्ट म 7 महिनाको थिएँ त्यति बेला, म मेरो श्रीमान उता हुनुहुन्छ, जग्गा बैना गरिरहेको छ कान्छा, मैले कसरी जग्गा पास गर्ने भन्ने भनेर भन्दाखेरि 1 महिनामा पैसा आउँछ, 15 दिनमा थपौँ पाइन्छ, अनि जग्गा पास गरिदिएँ, हामी 1 महिनामा पैसा दिन्छौँ। बाको यत्रो 30-40 तोला सुन छ, 60-70 हजार रुपियाँ पैसा आर्मीको रिटायरबाट भए पनि पैसा आउँछ, यत्रो 60-70 हजार घरबाट आउँछ, केही भएन भनेदेखि हामी केही जग्गा जमिन पैसा जहाँबाट सुन बेचेर भए पनि दिउँला दिदी, 1 महिनालाई हेरिदिनुहोस्, यति भयो भनेदेखि हामीलाई पनि सजिलो हुन्छ, तपाईँले गर्दाखेरि हाम्रो घर बास बस्छ भनेर उहाँहरूले मलाई दुनियाँ आश्वासन देखाएर बा आमा सबैजना परिवार भएर खुट्टा ढोगेर लिएर जानुभयो।
अब अहिले चाहिँ उहाँहरूले के भन्दै हुनुहुन्छ त?
अनि पैसा लगिसकेपछि मलाई के भन्नुभयो भने 12 गते चैतमा पैसा लानुभयो, 12 गते वैशाख 12 गते भूकम्प आइसकेपछि उहाँहरू मेरो घरमा गएर बस्नु भएको, 15 दिन मेरै घरमा बस्नुभयो।
ए
मैले पालेँ खुवाएँ जे भए पनि मलाई त आश थियो मलाई पैसा दिनुहुन्छ उहाँहरूले, तर त्यस पछाडि मेरो घरमै गएर खाइसकेपछि अनि उनीहरूको के चालचलन भयो भनेदेखि 1 महिना कुर्नुहोस्, 2 महिना कुर्नुहोस्, 3 महिना कुर्नुहोस्, 4 महिना कुर्नुहोस्, 6 महिना कुर्नुहोस्, गर्दा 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 अनि मलाई कागज बनाइदिने। कागज बनाइदिँदाखेरि कान्छो छोरा र आमा घरबाट भाग्नुभयो, गोवर्धन बगाले र रातिन बगालेले चाहिँ बसेर कागज चमस बनाइदिनु भयो। अनि घरमै गएर बनाएको। त्यतिखेर मैले गएर बनाइसकेपछि अनि ल 6 महिनामा पैसा आउँछ, वर्ष दिनमा पैसा आउँछ, मिडियामा गइस् भनेदेखि म झन् पैसै दिन्न, अदालत गइस् भनेदेखि मुद्दा तँलाई दिने पैसा मुद्दा
तपाईँसँग एउटा कागज त छ मैले माने, तपाईँले उहाँहरूसँग कुरा गरेको केही फोन रेकर्डहरू केही छ तपाईँसँग?
उहाँहरूसँग गरेको चाहिँ मेरो पहिलाको फोन बिग्रियो होइन। अहिलेको गरेकोमा चाहिँ मैले एकचोटि म गङ्गा लामा म्यामकोमा पुगेको थिएँ। गङ्गा लामा म्यामले फोन मात्रै गरिदिनु भएको थियो। फोन गर्दाखेरि पैसा दिने नानी भनेर, यो कहिलेको कुरा भनेदेखि सेप्टेम्बर समथिङ भदौ।
एकचोटि तपाईँले यहाँबाट उहाँहरूलाई फोन हानेर एकचोटि बुझ्न सक्नुहुन्छ? तर हामी मिडिया
मैले पुलिस चौकीमा मैले बुझाएको छु, जे जे भन्नुहुन्छ।
नै
मसित मेरो नम्बर सबै ब्लक गरेछ प्रभु, मेरो नम्बर सबै ब्लक छ।
सुन्नु न,
ल म लगाएर चाहिँ हेर्छु। अब त्यो उसले मलाई अब अर्को
होइन नत्र तपाईँको मोबाइल छैन?
तपाईँको मोबाइलबाट फोन आयो, मात्र एउटा प्रुफ चाहिँ के चाहियो, ठिक छ म दिन्छु उहाँहरूले भन्ने एउटा प्रुफ मात्रै तपाईँले गर्नुहोस्, हामी धजिया उडाउँछौँ यो मान्छेको।
अब हिजो मैले प्रहरी प्रशासनमा गएर भनिसकेको छु होइन, फेरि मेरो काहीँ गल्ती होला के होला, प्रशासनमा गएर मैले निवेदन बुझाएपछि नभन्नु पर्थ्यो भन्नु होला होइन, म यो जान्दिनँ। उहाँहरूको चाहिँ एउटा के छ भनेदेखि
तपाईँ अहिले छोडिदिनुहोस् ल, ल ठिक छ, यो कुरा अब
मेरो नम्बर चाहिँ सबै ब्लक छ।
म यो हेर्दाखेरि चाहिँ अब के अरे राज खानदानको जस्तो एउटा हामीले यो देख्यौँ फोटोहरू चाहिँ होइन, व्यवहार चाहिँ सकेकै रहेछ उहाँहरूको होइन, एउटा इन्डियन आर्मी भन्दै हुनुहुन्छ। तपाईँहरूले जहाँबाट सुन्दै हुनुहुन्छ भने नि तपाईँहरू जस्तो मान्छे, घटिया मान्छे, एउटा नारीलाई, एउटा बिचरा लेडिजलाई यसरी रुवाएर तपाईँ हिँड्दै हुनुहुन्छ नि, तपाईँ यसरी राज खानदान जसरी पुरा मजासँग बसिराख्नु भएको छ, तर तपाईँहरूले यो सब ठगेको मात्रै पैसा तपाईँहरू ठग्नै रहेछ भनेर भन्न चाहन्छु। तपाईँहरूलाई त हामीले यदि तपाईँहरूले उहाँलाई पीडित नै बनाएको हो भने, तपाईँहरू यदि साँच्चीकै ठगहरू नै हो भने तपाईँहरूको त धजिया कसरी उडाउनुपर्छ, तपाईँहरूको बेइज्जत कसरी गर्नुपर्छ, यो दुनियाँ यो समाजमा यो मुख देखाउने लायकको तपाईँहरू रहनुहुन्न, यति पनि विचार गरिहाल्नुहोस् तपाईँहरूले।
यहाँ छ एउटा रेकर्ड चाहिँ त्योसित छ। पुलिस अदालत के अरे पत्रकार लगाइस् भने 2-4 दिन मेरो बेइज्जत हुन्छ अरे, अनि अदालतमा गइस् भने म अदालतमा सुती सुती भात खान्छु, अदालतलाई पैसा तिर्छु, अनि मिडिया लाइस् भने पुलिस प्रशासन लाग्छ, जे जे गर्न इच्छा लाग्छ गर, तेरो पावरले भ्याएसम्म गर भनेर मलाई राजुले चाहिँ मलाई धम्की दिएको छ। यहाँ रेकर्ड छ, त्यो चाहिँ छ, यहाँ छ।
हो, यो पछि हामी लिनेछौँ होइन। अब चाहिँ अहिले उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ, तपाईँलाई पैसा दिने या नदिने के भन्दै हुनुहुन्छ?
अब उहाँहरू बा कन्ट्याक्ट म घरमा तालचा लगाएर बस्नुहुन्छ होइन, आमा बाले हामीले छोराले पैसा फसायो, यसो गर्दा गयो उसो गर्दा गयो, हाम्रो घरै बैङ्कमा गयो, यो गर्यो त्यो गर्यो भनेर भन्नुहुन्छ होइन। अनि राजुले मेरो फोन कन्ट्याक्टै अफ गरेको छ। अनि कान्छो भाइ सुरजले चाहिँ उसको नाममा अब प्रमाणित हेर्दाखेरि कागज त छ, अब अहिले कागज बोल्दो रहेछ कि रहेछ त्यो अब न्यायले बताउला मलाई। उसले चाहिँ के भन्छ भनेदेखि अब पैसा लग्या हो, कारोबार गरे हो, तर पैसा दिनुपर्ने, अब कसरी दिने, अब दाइले दिने, बाले दिने, यहाँ दिने त्यहाँ दिने भनेर उसले चाहिँ टालिरहेछ। उसले पावर लगाउन सक्छ, उसले पावर लगाइरहेछ। मसँग पावर छैन, मसित केही पनि छैन। किनभनेदेखि म साधारण मान्छे हो, मसित केही पनि छैन, नत्र 9 वर्षसम्म मैले पनि केही गर्न सक्थेँ होला।
9 वर्ष भइसक्यो तपाईँले एउटा लिफ्ट माग्दाखेरि यतिसम्म तपाईँको सम्पत्ति नै लुट्दिए होइन त?
9 वर्ष भइसक्यो मैले सहारा मागेको के हो, मैले सहारा मागेको, मैले सहारा मागेको ठाउँ मैले अन्याय, मैले एकदमै धेरै अन्याय भयो क्या मलाई।
अब चाहिँ के भन्दै हुनुहुन्छ त अब प्रहरी प्रशासनहरूले?
अब मैले के भन्छु भने म यो मिटर ब्याजी मान्छे म होइन, मलाई मिटर ब्याजी चाहिँदैन। म त यी साधारण मान्छे, मैले कसरी दुनियाँको मिटर ब्याजी खान्छु? म दुःख गरेर मन्दिरको ढोका गएर हात फैलाएर बसेको मान्छे। हिजो मलाई सरले चन्दनको टिका लगाएर घन्टी बजाएर ढोका बस, तँलाई भगवान्ले तेरो भागमा भए दिनुहुन्छ, नभए दिनुहुन्न, अब त्यही गर्नु सहाहा गर्नुभयो। जुन जुन टेकु परिसरको एसपी साहब नवराज अधिकारी उहाँले भन्नुभयो पीडित म होइन, मेरो किन खिल्ली उडाउनु भयो के?
कसले कसले?
म त न्याय माग्न गएको, उहाँहरूसँग पैसा माग्न गएको होइन नि। जुन जसले ठगेको छ त्यो ठगेको मान्छेलाई चाहिँ उपलब्ध गराइदिएर केही समाधान गराइदिनुहुन्छ कि सर भनेर म गएको। उहाँले चाहिँ मलाई आफैलाई थर्काउनु भयो, रुन म रोएँ, मलाई रुँदा किन रुन्छस्, यत्रो वर्ष नसकुन्जेलसम्म घन्टी बजाएर बसिस्, अहिले आएर चाहिँ यहाँ हामीले पैसा दिने तेरो जा भनेर मलाई सरले भन्नुभयो। जा भन्ने भन्दा नि जानुहोस् भन्नुभयो होइन। अनि मैले के भन्ने त सर, म कहाँ जाने? म अदालत जानुहोस्। अदालतमा जाँदाखेरि मेरो कागजलाई छाप लगाएर लिएर आउनुहोस् वडामा भन्नुहुन्छ। वडामा गयो भनेदेखि मेरो यो कागज निवेदनै लिनुहुन्न, मेरो कागज सम्बन्धित मान्छे लाने मान्छे लिएर आइज भन्नुहुन्छ। वडामा जाँदा सम्बन्धित मान्छे लिएर आइज भन्नुहुन्छ। पुलिसलाई बोलाइदिनुहोस् भन्दा पुलिसले अदालत जा भन्नुहुन्छ, अदालतले उहाँ प्रमाण गरेर लिएर आइज भन्नुहुन्छ। परिवारमा गयो भनेदेखि तेरो पैसा धेरै भएको थियो खाइस्, ठिक्क भयो भनेर अहिले पनि ढोका यत्तिकै लाइन लाएर बस्नुहुन्छ क्या। परिवार भनेको मेरो श्रीमान होइन है, मेरो श्रीमान निर्दोष हुनुहुन्छ, उहाँ एकदम सोझो मान्छे, जसले जे भन्यो त्यो पत्याउने मान्छे, दुःख गरेर खाने मान्छे हो। म उहाँको आधारले म बाँचेको छु। श्रीमानले मलाई चाहिँ घरबाट निकालिदिया भए पनि सक्नुहुन्थ्यो होइन, सल्लाह भए पनि त तेरो थ्रोबाट गएको हो भन्नुहुन्थ्यो, तर त्यो होइन। उहाँले गर्दाखेरि अलिकति हाम्रो व्यवहार त गाह्रो छ, तर पनि मलाई सपोर्ट भनेको तपाईँहरूले सक्नुहुन्छ सपोर्ट गरिदिनुहोस्, न्यायले मलाई सपोर्ट गरिदियोस्, प्रशासनले कतैबाट मलाई न्याय दियोस्। मलाई म मिटरबाजी म होइन, म जस्तो साधारण दुःख
किन होइन, तपाईँले अघिदेखि मिटर ब्याजी होइन होइन भनेर भन्दै हुनुहुन्छ होइन, तपाईँले चाहिँ उहाँलाई मिटर ब्याजी नै पैसा दिएको त होइन नि।
मलाई यो मिटर ब्याजीको कारणले होइन होइन अहिले मलाई के कुरा भन्नुभयो भने पुलिस प्रशासनकोबाट पुलिस सरले के भन्नुभयो, उहाँको नाम नवराज सरले के भन्नुभयो भने तँ त मिटर ब्याजी होलास्, डबल खान्छु भन्ने होलास्, तेरो त मणिवाला होलास्, यो होलास् त्यो होलास् भनेर मलाई धम्की दिनुभयो क्या। उसले त्यो भन्यो होला अथवा के भनेर मलाई उसले चाहिँ उहाँसँग त्यस्तै कुरा राख्यो होला, तर मलाई त्यो होइन।
यो घरयासीको लागि लगेको, म घर परिवारै बने बसेर लगिसकेपछि मलाई एउटा मानवताको आधारले
होइन, तपाईँले पनि आजसम्म यतिका वर्ष भइसक्यो छ होइन, तपाईँले पनि व्यवस्था नै गर्नुभएको हो कि होइन?
व्यवस्था होइन बाबु।
तपाईँले अहिले नौ वर्ष भयो भनेर भन्नुभयो नि होइन?
मैले किनभने नि समस्या बुझेको हो। समस्या कसरी बुझे? यत्रो खानदानी मान्छे, मैले मिडियामा आउँदा उसको इज्जत जाला है। म एउटा साधारण मान्छे, मैले दुःख गरेर बल्ल बल्ल टिकाएको घर मेरो आफन्तले आजै निकाल्दै यसलाई भोलि निकाल्दै भनेको छ, त्यसको नि कारण छ होइन। मलाई त मेरो परिवार मेरो इज्जत जोगाउनु छ, पैसा भन्ने ठुलो कुरो होइन, कमाउला भन्ने म थिएँ नि त। मेरो आफन्तले मेरो घर खाइदियो, मेरो घर धरापमा छ,
तपाईँले भन्नुभयो यो परिवारले, यो फ्यामिलीले गर्दा मेरो घर परिवार पनि अलिकति लथालिङ्ग हुन थाल्यो, बिग्रियो भनेर भन्दै हुनुहुन्छ।
लथालिङ्ग हो। किनभने नि उसले पैसा लगिदियो अनि हामीलाई चाहिँ त दुनियाँलाई पैसा दिने, तँलाई ठिक्क भयो, यसलाई घरबाट निकालिदिनुहोस्। मलाई मेरो दाइले मेरो घर आएर मलाई हातपात गरेर मलाई दाइले भन्नुभएको छ, मेरो दिदीले मलाई घरबाट यसलाई निकालिदिनुहोस्, बिहा गरेर बस्नुहोस् तपाईँ ज्वाइँ भनेर भन्नुभएको छ। बहिनी नभएपछि ज्वाइँ के हो? मेरो बालका छोराछोरीले च्यापेर मैले अहिलेसम्म म न्याय मागिरहेको छु।
होइन, तपाईँले भन्दै हुनुहुन्छ मलाई आफ्नो माइतीहरूबाट पनि यतिसम्म मलाई कुटपिट हुन थाल्यो आजभोलि।
हो भएको आज होइन, पहिले भएको, मैले त्यही सम्बन्ध जोगाउनलाई हो।
यो उल्टै तपाईँलाई एउटा सहयोग गर्ने ठाउँमा तपाईँलाई किन उल्टै कुटपिट गरे भन्ने कुरो आयो क्या?
हो त्यो म
तपाईँको कुनै नाजायज सम्बन्धले त्यस्तो बिग्रेको घरबार त होइन नि।
मेरो श्रीमानलाई पनि कुनै दिन म लिएर आउँला। मेरो श्रीमानलाई किन नल्याएको भने उहाँ दुःख गरेर बस्नु भएको छ।
होइन, तपाईँको माइतीले चाहिँ तपाईँ ठगिनु भएको छ, तपाईँ पीडामा पर्नु भएको छ, तपाईँको यत्रो पैसा खाइदिरहेछन् होइन, तपाईँको माइती चाहिँ कस्तो खालको माइती त एउटा उल्टै।
मेरो श्रीमान त्यो त मेरो श्रीमानले भन्ने हो नि, मलाई मेरो श्रीमानले भन्ने हो नि त। मेरो माइती त मैले न्याय नागरिकता नपाएको, मैले माइतीमा हुँदै नागरिकता नपाएको, म माइतीबाट पीडित भएको कारण किनभने मेरो माइतीमा मेरो दाजुले श्रीमतीलाई हिंसा गर्नुहुन्थ्यो। अब त्यो कुरो सकिसक्यो, क्लोज चाहिँ भइसक्यो। मैले त्यो जेठी श्रीमतीलाई सपोर्ट गरेको कारणले गर्दाखेरि दाजुले मसँग मलाई अधिकारबाट खोजिदिनु भयो। मेरो नागरिकता बनाएको नागरिकता दाइले खोजेर राखिदिएपछि मैले होटलमा भाँडा माझेर भए पनि म खान्छु भनेर मैले नागरिकता प्रतिलिपि निकालेर लिएर आएर म आफै दुःख गरेर खाएको मान्छे।
अब तपाईँलाई चाहिँ यो परिवारबाट तपाईँले पैसा फिर्ता पाउने आशा कतिको लाग्छ त, के लाग्छ?
मलाई लाग्छ न्याय त मर्या छैन, तर त्यसले किनेर कि नकिनियोस्, भगवान्ले आज नहेरे नि भोलि हेर्नुहुन्छ। म भगवान्को भरोसा बसे हो।
ठिक छ, हामी
मेरो दुईटा छोराछोरीको भाग र मेरो श्रीमानको मसँग हामी दुईजनाको विश्वास, हाम्रो आश भरोसा। श्रीमानले अहिले पनि नजाऊ भन्नुभएको थियो मलाई।
ठिक छ, हामी पनि यही नै भन्न चाहन्छौँ। तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ, तपाईँ भने तपाईँको फ्यामिलीले हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो चेलीलाई यसरी रुवाउँदै हिँड्नु भएको छ, तपाईँलाई भगवान्ले त अवश्य पनि रुवाउने नै छन् तपाईँलाई होइन।
प्रशासन पनि नबिकोस्, न्यायलाई नि नबिकोस्। र
उहाँको जति पैसा लानु भएको थियो त्यति पैसा खुरुक्क ल्याएर तपाईँले बुझाउँदा चाहिँ राम्रो होला। भोलि मिडियाबाजी दुनियाँदारी, अब तपाईँहरूको इज्जत छैन भने त अब हाम्रो भन्नु केही पनि नै छैन होइन। तपाईँहरूलाई ठिक छ, हामी पनि यहाँबाट पेल्दै जाउँला, तपाईँहरूको बेइज्जत त हामीले गरि नै हाल्छौँ होइन।
म साउनको 27 गते घर जाँदा मलाई घरमै कुटपिट गर्न आएपछि मैले अनि घरमा नगइकन अनि म बाहिरबाट चाहिँ मैले प्रशासनतिर जाँदाखेरि उसले हरेक ठाउँमा गएर पावर लगाउनु, मेरो पावर छैन, म कसैसँग पावर लाउँदिनँ, मलाई न्याय दिने हो, सच्चा रूपले दिनुहुन्छ, सबैले दिनु हुनु पर्यो नि त, हो
होइन, पावर भन्दा पनि सत्यता हुनु पर्यो होइन, सत्यता हुनु पर्यो। यदि यो फ्यामिलीमा सत्यता छ भने तपाईँलाई पैसा दिन्छ, अथवा उहाँहरू
दिनु पर्यो। लगेको होइन भन्नुहोस् ल, ऊ परिवार बाउ आमा छोरा दुईटा छोरा आएर चाहिँ हामीले पैसा लगेको छैन होइन भनेर अगाडि आएर सबैको अगाडि उसले जुन कसम नाति नातिना राखेर चाहिँ बाबु म पैसा दिन्छु भनेर राखेको थियो, त्यसै गरी आएर चाहिँ समाजको मिडियाको अगाडि आएर भनोस्, उसले भगवान्को कसम त खाएरै लिया हो, भगवान कसम खाएर भनोस् र मेरो मैले केही पनि लगेको छैन भने उसले यो कागज सागज केही पनि होइन भनेर यो सबैले भनुन्, मलाई सबैको अगाडि भनोस्, भगवान् भरोसा म जान्दिनँ।
लुटेरै खाने हो। हुन्छ, तपाईँको हामी फेरि फेरि फलोअप गर्ने नै छौँ होइन। उहाँहरूलाई फेरि केही फोन गरेर कसरी हुन्छ हामीले उहाँहरूलाई एकचोटि बुझ्ने पनि प्रयास गर्नेछौँ होइन।
मलाई दबाब चाहिँ नआओस् है, किनभने मलाई परिवारबाट पनि दबाब आउँछ, त्यसको इष्टमित्रबाट पनि दबाब आउँछ, मेरो आफन्तबाट पनि के तेरो यस्तो उस्तो, मलाई कुनै कुनै किसिमबाट पनि मलाई दबाब नआओस्। मेरो यही बिन्ती छ। म आजसम्म अफ भएको चाहिँ किनभने मेरो दबाब भन्नाले कस्तो भने
दबाब भन्नाले कस्तो दिदी? दबाब त तपाईँलाई आइहाल्छ नि। अब यो मिडियामा जान्छ, तपाईँ बोल्नु भएको छ, तैँले किन मिडियामा गइस् भनेर तपाईँलाई त्यो पैसा खानेले बोलिहाल्छ नि, भनिहाल्छ।
होइन, उसले त दबाब गरोस् त होइन, म बढ्छु, त्यो अगाडि बढ्छु, मलाई मेरो
तपाईँ सहनु सक्नु पऱ्यो, अघि बढ्नु पऱ्यो, हिम्मत हार्न भएन नि त। तपाईँको पैसा यदि डुबेकै छ भने त तपाईँ त हार्न पऱ्यो त।
होइन, मलाई दबाब भनेको नि कस्तो भने नि मेरो श्रीमान पहिले पनि ठगिनु भएको, किडन्याप भएको हो,
अब कति तपाईँको कति यो परिवारले ठ्याक्कै कति अरे कति दिनुपर्ने?
25 लाख, 25 लाख
25 लाख। ठ्याक्कै तपाईँले प्रमाण के छ देखाउनुहोस् त।
कागज छैन।
प्रमाण बेगर त अब हेरौँ न एकचोटि।
त्यो पछि हेरौँला, त्यो फोटो खिचेर लिए हुन्छ कि त्यो फोटो खिचेर लिए हुन्छ होइन।
होइन होइन, एकचोटि प्रमाण त हेर्नै पऱ्यो। तपाईँलाई प्रमाण हेर्नु।
तपाईँलाई पीडित बनाउने परिवारले पनि हेर्दै हुनुहुन्छ होला तपाईँको।
उसले जुन आधारले लिएर गएको छ, उसले मलाई मेरो घरमा आएर परिवारै बसेर आएर पैसा लिएर गएको छ, त्यसै गरी नै इज्जतको साथ आत्मसम्मानको साथ दियोस्। मलाई पनि कसैले छ
25 लाखको कागज छ तपाईँसँग?
त्यो परिवारसँग गरे 25 लाख कागज छ।
छ।
कति साल अगाडि गरे?
ब्याङ्कको स्टेटमेन्टमा 13 लाखको छ, 71 साल चैतमा गरेको छ।
कति साल अगाडि तपाईँहरूले कागज गर्नुभयो? तपाईँले वडामा गएर पैसा लिएको प्रमाणित गर्नुभएको छैन, प्रमाणित गर्नुभएको छैन होइन, प्रमाणित गरेको छैन है।
वडामा मलाई त्यति बेलामा मलाई थाहा छैन, मैले थाहा भएको भए म अहिलेसम्म बस्दैन थिएँ, छैन गरे मान्दै मान्नु भएन। अनि
तपाईँ वडामा जानुभयो, अध्यक्षले के भने?
वडामा जाँदाखेरि लाने मान्छे लिएर आउनुहोस् भन्नुभयो।
पैसा लाने मान्छे,
हो, टोखा नगरपालिका वडा अध्यक्ष 8 नम्बरको वडा अध्यक्ष रमेश खत्री हुनुहुन्छ, आउनुभयो, उठाउनु भएन, उठाउनु भएन।
पैसा लाने मान्छेले आउनु भएन, त्यहाँबाट फोन गर्दा पनि उठाउनु भएन। त्यसो भए प्रमाणित चाहिँ नगर्नु तपाईँ एउटा कमजोरी हो है, तपाईँको सिधा कुरो हो।
अनि प्रमाणित नगर्ने मलाई थाहा छैन।
त्यही भएर तपाईँलाई टेकु प्रहरीले नवराजकै नाम लिनुभएको थियो नि, त्यही कारणले तपाईँलाई कराउनु भएको हो।
हो।